ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरिसकेँ आजको विशेष दिन। विशेष दिनको हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छौँ। इन्टरनेसनल भलन्टियरिङ डे, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस रहेको छ। इन्टरनेसनल भलन्टियरिङ डेको एउटै मेसेज हुन्छ कि भलन्टियरिङ जसरी इतिहासदेखि आजको दिनसम्म हामीले जति पनि विकासका कुरा गर्छौँ, जति पनि हामीले युवामा आएको सशक्त रूप देख्न सक्छौँ, त्यसको सुरुवात कतै न कतै भलन्टियरिङबाट नै भएको हुन्छ। र भलन्टियरिङ किन महत्त्वपूर्ण छ भन्ने कुरा इतिहासले पनि भनेको छ र अहिलेको प्रेजेन्ट सिचुएसन्सले पनि भलन्टियरिङको महत्त्वपूर्ण महत्त्व हामीलाई हरेक दिन सम्झाइरहेको हुन्छ। र आज यसकै बारेमा विशेष छलफल गर्नको लागि हामीसँग VSO नेपालको हेड अफ प्रोग्राम शिखा श्रेष्ठ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते नमस्ते, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको दिनको निकै निकै शुभकामना हजुरलाई।
हामी सबैलाई पक्कै पनि यो हाम्रो मात्र होइन, हामी सबैको हो र विश्वभरि हामी जो भलन्टियरिङमा लागेको हामी सबैको दिन हो यो आजको दिन।
हजुर सबैको। हजुर, आज सबैको एकदमै महत्त्वपूर्ण दिन भइराख्दाखेरि शिखाजी, भलन्टियरिङ भनिसकेपछि मैले पनि मेरो जीवनको यात्रा सम्झिन्छु कि जब भलन्टियरिङको कुरा गर्छु। बच्चा बेलादेखि नै भलन्टियरिङ नै गर्थ्यौँ हामीहरू। अझ हामीहरू जब म +2 ब्याचलर्स गर्थेँ त्यतिखेर चाहिँ एकदम धेरै इच्छा हुने, हरेक चिजमा भलन्टियरिङ गर्न मन लाग्ने, भलन्टियरिङ गर्न पाइन्छ भन्ने एउटा छुट्टै उत्साह हुन्छ। हजुरको पनि भलन्टियरिङ गर्ने जर्नी कसरी सुरु भयो? पहिलादेखि नै मलाई भलन्टियरिङ गर्न मन लाग्छ भन्ने थियो कि कस्तो थियो हजुरको यात्रा चाहिँ?
खास हामीले तपाईँले भने जस्तै युवा अवस्थामा अझ बाल अवस्थामा अलिकति बढी उत्साह हुन्छ, अलिकति बढी उत्सुकता पनि हुन्छ, केही नयाँ काम गर्ने, केही नयाँ कुराहरू सिक्ने।
हजुर हजुर
अब हामी हुर्कँदै गर्दा न टेलिभिजन थियो न कम्प्युटर थियो, केही पनि थिएन, खेल्ने अथवा केही नयाँ कुरा सिक्ने नै हुन्थ्यो।
ओ एक्ज्याक्टली ओ ओ
त्यसैले साथीभाइहरूसँग गएर केही सरसफाइ कामहरूमा गर्नेदेखि लिएर बिस्तारै, तर अलिकति पहिला चाहिँ म अलिक बढी पढ्ने नै थिएँ क्या, अलिक बढी पढाइमा नै बढी रुचि राख्ने होइन।
ओ पढ्नुहुन्थ्यो, चाहिँ ध्यान दिँदा
तर जब अलि युवा अवस्था भयो अथवा मास्टर्स गरिसकेपछि चाहिँ अलिकति अरू साथीहरूसँगको पनि सङ्गतमा मैले चाहिँ फरेस्ट इकोलोजीमा मास्टर्स गरेको थिएँ।
आयो। ए वाउ, हजुर
त्यति बेला मेरो साथीको बुवा चाहिँ एउटा संस्थामा हुनुहुन्थ्यो, अनि हामी भलन्टियरिङ गरेर फरेस्ट इकोलोजीको विभिन्न इकोसिस्टम्सहरूबारे बुझ्न जान्थ्यौँ।
हजुर हजुर
त्यो भएर त्यो गर्दै गर्दाखेरि चाहिँ अनि हामीलाई ल तिमीहरू वुमेन हो, so why don't you collect the women's data भनेर भन्थ्यो। अनि हुन्छ नि त होइन, अब म त काठमाडौँमै हुर्केको, अनि नेपाल भनेको नै काठमाडौँ भन्दा बाहेक त के थिएन।
हजुर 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 हुर्किएको काठमाडौँमै संसार देखा भन्दा काठमाडौँ भनेर।
So it was also the time to see होइन different part of your country, अनि हुन्छ नि त भन्दाखेरि।
oh oh Nepali ओ
अनि जब महिलाहरूको कुरा हेर्दाखेरि त त्यहाँका महिलाहरू त काठमाडौँको महिलाहरूभन्दा हाम्रा आमाहरूभन्दा धेरै नै फरक होइन।
फरक
त्यसले गर्दाखेरि पनि ए यो विषय त काठमाडौँ मात्र नेपाल त रहेन रहेछ, संसार पनि छैन भने त्यो भलन्टियरिङले गर्दा नै मलाई महिलाहरूको परिवेशबारे एक्सपोजर गर्न र महिलाहरूको जीवनमा केही गर्नुपर्छ भन्ने भावनाको विकास चाहिँ भलन्टियरिङबाटै भयो।
भन्ने रियलाइजेसन भयो। Wow, that's so beautiful. भलन्टियरिङले गर्दाखेरि तपाईँको प्रोफेसनल करियर नै डेभलप भयो, जहाँ चाहिँ हजुरले कति राम्रो कुरा पनि गर्नु। हामी चाहिँ नेपालको काठमाडौँमा बसेर केही काम गरेर चाहिँ हामीले त संसारै जित्या जस्तो लाग्छ, तर काठमाडौँ बाहिर जान साथै एउटा रियालिटी चेक पनि हुन्छ कि समाजमा, हाम्रो देशमा कति धेरै समस्या छ र एउटा सानो भलन्टियरिङले पनि कति धेरै चिज गर्न सकिन्छ। त्यो तपाईँको जीवनमा परेको असर पनि हामीले देख्न चाह्यौँ।
हजुर हजुर।
र बिस्तारै भलन्टियरिङमा हजुर आउनु थाल्नुभयो। हजुरले अघि नै भन्नुभयो कि पहिला धेरै टिभी थिएन, केही थिएन, सो साथीहरूसँग गएर भलन्टियरिङ गर्थ्यो, पढ्ने पनि विद्यार्थी हुन्थ्यो। हामीले भलन्टियरिङ गर्दाखेरि चाहिँ कस्तो पनि सोच हुन्थ्यो भनेर भन्दाखेरि अहिले यसो सोच छ कि छैन चाहिँ मलाई थाहा भएन, मैले हजुरलाई सोध्न चाहेँ। भलन्टियरिङ त त्यो व्यक्तिहरूले गर्छ जसलाई चाहिँ पढ्न अल्छी लाग्छ, काम गर्न हुन्छ नि, पढ्न सर्न चाहिँ अल्छी लाग्छ, भलन्टियरिङ चाहिँ त्यसले गर्छ जसलाई चाहिँ कसरी हुन्छ क्लासमा नजाउँ नपढौँ, भलन्टियरिङ गरेर टाइम पास गरौँ भन्ने सोच पनि हुन्थ्यो। सो त्यस्तो कहिले खाले इन्सिडेन्टहरू हजुरसँग भएको छ कि छैन, त्यस्तो सुन्नु भएको छ कि छैन?
जेनरली मलाई साथीहरूले अहिले पनि स्कुलका साथीहरूले जिस्काउँदाखेरि चाहिँ म चाहिँ पढाकु नै साथीको रूपमा उहाँहरूले चिन्नुहुन्छ मलाई।
हजुर
त्यसरी जसले पढ्छ उसले झन् भलन्टियरिङ गर्नुपर्छ, प्लस गर्नु पनि पर्छ भन्छु म, किनभने किताबी ज्ञान मात्र सबै ज्ञान होइन।
झन् गर्छ। हजुर होइन,
जब तपाईँ भलन्टियरिङ गर्नुहुन्छ तपाईँले समाज चिन्नुहुन्छ, विभिन्न परिवेशलाई देख्नुहुन्छ र त्यो किताबी ज्ञानलाई व्यवहारमा कसरी परिवर्तन गर्नलाई सम्भव गरेको छ कि छैन, त्यो थ्योरी नै सही छ कि छैन भनेर विश्लेषण गर्नलाई पनि सघाउँछ।
हो हजुर
र पढ्ने र नपढ्ने भन्दा पनि सिक्नु जरुरी हो हामीले, हैन।
हो हो
किताब पढ्नु, धेरै मार्क्स आउनु भन्दा पनि तपाईँ जीवनमा आत्मसन्तुष्टिका साथ सुखी हुनुहुन्छ कि हुनुहुन्न।
हो
किन अहिले हामीलाई के लाग्छ, हामी BYD चढ्यौँ, नयाँ नयाँ गाडीहरू फेर्न सक्यौँ, हाम्रो घर राम्रो भयो, अरूलाई पनि देखाउन लायक भयो भने हामी सुखी भयो।
सक्यौँ, छ, सुन भयो,
सुन चाँदीले धपक्क, अहिले त फेरि हिरा मोतीको कुरा छ होइन, त्यसले तपाईँलाई सुख ल्याउँछ कि तपाईँले अरू आफ्नो जीवनमा परिवर्तन ल्याएको, कसैको जीवनमा तपाईँले परिवर्तन ल्याएकोले सुख ल्याउँछ भन्दा त्यसले बढी तपाईँलाई आत्मसन्तुष्टि दिन्छ भने त्यसमा चाहिँ समाजलाई सेवा गर्नलाई स्वयंसेवीपन जुन छ त्यसले तपाईँलाई आत्मसन्तुष्टि गर्न र तपाईँको मेन्टल हेल्थलाई पनि स्ट्रेन्थन गर्नलाई त्यसले धेरै नै सहयोग गरिहाल्छ।
मोती, दिन। वाउ, हजुरले यो भनिराख्दाखेरि भलिन्टियरिङ किन पनि गर्नुपर्छ र भलिन्टियरिङ के हो पनि दुवै चिज नै भनिदिनु भयो हजुरले। कसरी चाहिँ आत्मसन्तुष्टिको लागि पनि हामीले भलिन्टियरिङ गर्नुपर्ने हुन्छ भनेर। हजुरले कहिले पनि भलिन्टियरिङको आफ्नो यात्रा सम्झिँदाखेरि चाहिँ भलिन्टियरिङ गरेर म साँच्चीकै भन्दाखेरि चाहिँ म एकदमै खुसी छु भन्ने त्यस्तो कुनै क्षण थियो जीवनमा कि भलिन्टियरिङ गरेर साँच्चीकै तपाईँको जीवनमा ठुलो इम्प्याक्ट भएको? सुरुवात गर्नको लागि हजुरले जसरी भन्नुभयो कि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डाटा लिन जाँदाखेरि काठमाडौँ बाहिरको संसार देख्नुभयो, त्यसपछि रियलाइज भयो कि धेरै चिज रहेछ गर्न बाँकी। तर यो भलिन्टियरिङकै यात्रामा कुनै यस्तो मेमोरी जुन भलिन्टियरिङ गर्दा निकै गर्व हुनुहुन्थ्यो आफ्नो काम गरिराख्दा?
जस्तै भलन्टियरिङ गर्दाखेरि म अहिले अब दुइटै पक्षलाई हेर्न चाहेँ, एउटा मेरो प्रोफेसनल करियर प्लस बियोन्डको।
करियर
जस्तै भलन्टियरिङ गर्ने भनेको चाहिँ तपाईँको भित्रैबाट आउनुपर्छ, मैले समाजलाई केही दिउँ र प्लस मलाई पनि आफ्नो आत्मसन्तुष्टि भएर म पनि सुखी जीवनयापन गरौँ।
ओ मन पर्यो,
त्यसैले दिने र लिने क्रम नै भलन्टियरिङ हो।
हजुर,
अब भलन्टियरिङ हामी गर्दै जाँदाखेरि विभिन्न सङ्घ संस्थामा म आबद्ध भएकोमा मलाई सबभन्दा राम्रो लाग्ने चाहिँ चेपाङ महिलाहरूको जीवनमा ल्याएको परिवर्तन।
परिवर्तन,
जब हामीले कार्यक्रम गरेका थियौँ साप डेग जस्ता संस्थाहरूबाट गर्दाखेरि उहाँहरूले केही पनि बोल्न सक्नुहुन्न थियो, तर हामीले काम गर्दै जाँदा विभिन्न साथीहरूको सहयोगबाट हामीले काम गर्दै जाँदाखेरि उहाँहरूले आफ्नो आवाज मात्र उठाउनु भएन, उहाँहरूले लोकल इलेक्सनमा पनि उहाँहरू जित्नु पनि भयो।
हजुर, वाउ
प्लस जुन उहाँहरूको जीवनमा आएको परिवर्तन र अब उहाँले आफ्नो बालबालिकालाई पनि पढाउनु पर्छ भन्ने जुन परिवर्तन आयो नि, त्यो कुनै पनि धन सम्पत्तिले दिँदैन।
वाउ पनि पतिले दिन सक्दा, वाउ,
अब म फेरि भिएसओमा आएँ। मैले भिएसओमा काम गर्दाखेरि मलाई सबभन्दा राम्रो लागेको चाहिँ यसको भलन्टियरिङ प्रतिको जुन एउटा अट्याचमेन्ट, यसको कोर भ्याल्यु नै हो। हामीले भिएसओबाट हामीले काम गर्दा सिस्टर फर सिस्टर भन्छौँ, ठुली दिदी भन्छौँ। ठुली दिदीहरू चाहिँ कस्तो हुन्छ भने आफ्ना साना बहिनीहरूलाई पढ्नलाई अभिप्रेरित गर्नुहुन्छ उहाँहरूले।
ठुली बाई बाई मलाई।
अब हाम्रो समाजमा
सो तपाईँले भिएसओको कुरा जोडिहाल्नुभयो, भिएसओ चाहिँ कस्तो खाले अर्गनाइजेसन हो पनि अलिकति भनिदिनुहोस् न त।
हजुर, हाम्रो भिएसओ चाहिँ भलन्टियरिङलाई एउटा कोर अप्रोचको रूपमा लिने एउटा संस्था हो। किन अब हाम्रो देशमा मात्र होइन, विश्वमा नै विभिन्न खालका समस्याहरू छन्, चाहे त्यो सामाजिक न्यायको समस्या होस्, चाहे त्यो क्लाइमेट चेन्जको, अघि नै पनि वर्ल्ड सोइल डेको पनि कुरा गऱ्यौँ, क्लाइमेट चेन्जको कुरा होस्, कन्जर्भेसनको कुरा होस्, यति धेरै जटिल समस्या छ।
हजुर हजुर हजुर,
ती समस्याहरूलाई यदि हामीले नागरिक स्वयंलाई नै, सिटिजन स्वयंलाई नै हामीले इङ्गेज गराउन सक्यौँ भने यो कम्प्लेक्स इस्युलाई पनि हामीले एड्रेस गर्न सक्छौँ भनेर people centre volunteering for development अप्रोचलाई हामीले गर्छौँ।
वा पिपल सेन्ट्रिक भलन्टियरिङ।
भलन्टियरिङ फर डेभलपमेन्ट भन्ने अप्रोचलाई हामीले चाहिँ अडप्ट गर्छौँ।
हजुर
अब फेरि म ठुलदिदीमा आएँ।
हजुर हजुर
ठुलदिदीहरूले चाहिँ अब परिवारमा त छोरीले त किन पढ्नु पर्यो र, अर्काको घर जाने त हो नि भन्ने जुन छ, त्यो हानिकारक मान्य र मूल्य र मान्यतालाई पनि चिर्नुहुन्छ उहाँहरू परिवारमा गएर, समुदायमा।
हजुर,
त्यस्तै उहाँहरू विद्यालयमा पनि जानुहुन्छ। यति विद्यार्थीहरू त आउट अफ स्कुल हुनुहुन्छ नि त, खै त तपाईँहरूले केही पनि गर्नु भएन। यति बहिनीहरूले त अझै पनि शिक्षकले पढाएको त बुझेको छैन नि त, अझ पनि रिमेडियल क्लासहरू गर्नु पर्यो नि भनेर।
उहाँहरूले चाहिँ एउटा यस्तो अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ कि अब हाम्रो समाजमा त लाग्छ नि त महिलाहरूले त नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैन भन्ने कुरालाई चाहिँ उहाँले चिर्नु भएको छ।
गर्न सक्दैन भन्ने।
Women can also lead, girls can also lead.
वा
त्यो भलन्टियरिङको पावर चाहिँ it's very immense.
वा Exactly, भलन्टियरिङको power चाहिँ हामीले कसरी पनि देखिरहेछौँ भन्ने कुरा हजुरले कस्तो राम्ररी भन्नुभयो कि भलन्टियरिङले के गर्छ त भन्दाखेरि कसैको लाइफको चेन्जिङ प्रोसेसमा एउटा हुन्छ नि धेरै एकदमै साइलेन्टली बसेर त्यसमा अब एउटा भूमिका निर्वाह गरिरहेको हुन्छ र त्यसको मिठास, त्यसको उत्साह, त्यसले जीवनमा एउटा खुसियाली जुन दिन्छ त्यो पक्कै पनि कुनै पनि धन सम्पत्तिसँग जोड्नै सकिँदैन भन्नुभयो। हजुरले आफ्नै पनि भिएसएको आफ्नो अलिकति चर्चा गरिसक्नुभयो, अलिकति अब भिएसएको बारेमा चर्चा गरौँ। यो ग्लोबली नै छ यो संस्था, यो ग्लोबली नै भलन्टियर्सहरूसँग काम गरिरहेको छ, यो नेपालमा पनि छ। सो नेपालमा यसको इस्टाब्लिसमेन्ट भइसकेपछि चाहिँ भलन्टियर्सहरूसँग चाहिँ हजुरहरूले कसरी काम गरिरहनु भएको छ, भलन्टियर्सहरूलाई पनि ट्रेन गर्नुपर्ने कतिसम्म महत्त्वपूर्ण छ, फिल्डमा पठाउनु पर्ने त्यो प्रोसेस प्रक्रिया चाहिँ कस्तो छ त्यो पनि अलिकति भनिदिनु न।
अब भिएसओको कुरा गर्दाखेरि हाम्रो आफ्नै संस्थाको पनि एउटा जर्नी छ होइन।
हजुर,
जस्तै 1964देखि हामी यहाँ नेपालमा काम गऱ्यौँ।
64देखि, that's quite a long time.
हजुर, हजुर, हामी जन्मिनुभन्दा पनि अगाडि,
अगाडि, धेरै अगाडि। हजुर हजुर, धेरै, हजुर हजुर हजुर
तपाईँहरू त धेरै अगाडि, हामी चाहिँ भर्खर भर्खर अगाडि। 1964देखि हामी करिब करिब 25 वर्षसम्म चाहिँ एउटा भलन्टियर सेन्डिङ अर्गनाइजेसनको रूपमा काम गऱ्यौँ।
हजुर
जस्तै युकेबाट यहाँ सरकारी निकायमा, यहाँका स्कुलहरूमा, मन्त्रालयमा, हेल्थ पोस्टहरूमा इन्टरनेसनल भलन्टियर्सहरू आउनुहुन्थ्यो र काम गर्नुहुन्थ्यो। त्यसरी 25 वर्षसम्म भलन्टियरिङ सेन्डिङ अर्गनाइजेसनको रूपमा काम गर्दै गर्दा खालि भलन्टियर प्लेसमेन्टले मात्र नहुने रहेछ, इन्टरनेसनल भलन्टियर्सले त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नै, तर यहाँहरूका जुन युवाहरू छन् उहाँहरूले पनि एउटा नेसनल भलन्टियरको रूपमा काम गर्न सक्दछ भन्ने परिवेशबाट आउँदै गर्दाखेरि नेसनल भलन्टियर्स भन्दा पनि जब हामी यसो नेपाललाई हेरौँ न, नेपालमा भलन्टियरिङ त मल्लकालीन समयभन्दा पनि धेरै नै पहिला काठमाडौँमा त गुठीको रूपमा आइसकेको छ नि त होइन, गुठीको रूपमा आइसकेको छ।
हजुर हजुर, लोकल, हजुर
अब काठमाडौँ बाहिर पनि हेर्दाखेरि पर्मा, कटुवाल जस्ता थारू समुदायमा हामीले बडघर होइन, चौकीदारी यस्ता स्वयंसेवी भावनाले गर्दाखेरि त त्यो स्वयंसेवा भनेको त समुदायबाट आउने रहेछ भनेर अनि हामीले चाहिँ कम्युनिटी भलन्टियर जस्तै समुदायमा भएका व्यक्तिहरूलाई नै स्वयंसेवामा अझ अभिप्रेरित गर्ने रूपमा गर्दाखेरि अहिले हामीले हेर्दाखेरि हाम्रा एकजना मात्र इन्टरनेसनल भलन्टियर हुनुहुन्छ, झन्डै झन्डै 15जना नेसनल भलन्टियर्स हुनुहुन्छ भने हाराहारीमा 1000भन्दा बढी हाम्रा कम्युनिटी भलन्टियर्स हुनुहुन्छ।
भयो, हजुर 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 हजुर। Wow, that's a huge number.
so Community भलन्टियर्सलाई हामीले इङ्गेज गर्दाखेरि चाहिँ मोस्टली युवाहरूलाई पनि आफ्नै ठाउँको विकासमा एउटा अभियानकर्ताको रूपमा, एउटा च्याम्पियनको रूपमा पनि हामीले गर्दाखेरि अघि नै तपाईँले प्रश्न सोध्नुभयो, डेफिनेटली भलन्टियर्सहरूलाई पनि क्षमता विकास गर्नु जरुरी छ।
हजुर नै, हजुर हजुर,
हामीले गर्दाखेरि चाहिँ भलन्टियरिङ स्ट्यान्डर्ड भन्ने हामीले अपनाउँछौँ, त्यो चाहिँ ग्लोबल भलन्टियरिङ स्ट्यान्डर्ड हो। त्यसमा प्रोग्राम म्यानेजमेन्टको कुरादेखि लिएर क्यापेसिटी इन्हान्समेन्टको कुरादेखि लिएर मोनिटरिङको कुरा र ड्युटी अफ केयर। किन भलन्टियरलाई यदि हामीले इङ्गेज गरायौँ भने उहाँहरूको सेफगार्डिङ र उहाँहरूको ड्युटी अफ केयर पनि हाम्रो नै जिम्मेवारी हो, जसले उहाँहरूलाई मोबिलाइज गर्नलाई अभिप्रेरित गर्छ।
ड्युटी अफ केयर।
त्यसैले अलि कम्प्लेक्स सुनिएला, बिहानै बिहान बिहानदेखि नै अलिक कम्प्लेक्स नबनाइकन अलिकति।
तर होइन, बिहान बिहान होइन, अलिकति छ होइन, तर हजुरले एकदमै सिम्प्लिफाइड तरिकाले नै भनिराख्नु भएको छ कि कसरी चाहिँ उहाँहरूलाई चाहिँ स्किल बेस्ड भलन्टियर्स पनि इम्पोर्टेन्ट हुन्छ, किनकि फिल्डमा गइसकेपछि हामीले सोचेको जस्तो भलन्टियरिङ होला, तर फिल्डमा गएपछि त्यसको निड के हो, त्यसको हिसाबले एडाप्ट कसरी गर्नुपर्ने, त्यसको लागि एउटा स्किल पनि पक्कै पनि चाहिन्छ। भलन्टियरिङ गर्छु भनिराख्दाखेरि भलन्टियरिङ गर्ने भावना सँगसँगै चाहिँ अलिकति स्किल त पक्कै पनि चाहिन्छ।
हजुर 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 हजुर।
मिश्रण, हरेक कुराको मिठो मिश्रण भएपछि रिजल्ट पनि त्यस्तै नै राम्रो आउँछ। हजुरले भनिहाल्नुभयो। मैले भलन्टियरिङको जब पनि कुरा आउँछ नि शिखाजी, एकदमै कुरा आइरहन्छ। अहिले मैले अहिले एकदमै धेरै सोच्छु, हामीले जब भलन्टियरिङ गर्थ्यौँ, धेरै पनि होइन, मैले जब भलन्टियरिङ गर्थेँ हाम्रो एउटै गोल के हुन्थ्यो भन्दाखेरि भलन्टियरिङ गरेर काम गरेको बापतको रिजल्ट भनेको त्यसको इम्प्याक्ट राम्रो हुन सकोस् भन्ने खाले हुन्थ्यो नि। तर अहिले कतै न कतै चाहिँ भलन्टियर गरिराख्दाखेरि पनि त्यहाँ हरेक चिज चाहिँ पैसासँग जोडिएको हुन्छ। इन्सेन्टिभ्स हुन्छ कि हुँदैन, इन्सेन्टिभ्स आउनै पर्यो, इन्सेन्टिभ्स त्यसमा चाहिँ भलिन्टियरिङ is equals to जति टाइम दियो त्यसको हिसाबको पैसाको पनि कुरा हुन्छ। सो भलिन्टियरिङ गरिसकेपछि पैसा माग्नु कतिसम्म जायज हो होइन, त्यो इन्सेन्टिभ्स पाउनुपर्छ भन्ने कुराले चाहिँ कतिसम्म तपाईँले चाहिँ कति डिफ्रेन्सेस देख्नुभएको छ आफ्नै जर्नीमा पनि, यो प्रश्न कति महत्त्वपूर्ण भएको छ कि छैन हजुरहरूलाई?
पक्कै पनि जब तपाईँले केही काम गर्नुहुन्छ त्यसको इन्सेन्टिभ तपाईँलाई चाहिन्छ होइन, तर तपाईँलाई इन्सेन्टिभाइज अथवा तपाईँलाई सेल्फ सेटिस्फ्याक्सन केले देला? यदि तपाईँलाई सेल्फ सेटिस्फ्याक्सन आफूले दिएको कन्ट्रिब्युसनले अरूमा आएको परिवर्तनबाट सेल्फ सेटिस्फाई गर्छ भने then you are good for the volunteerism. तर यदि होइन, तपाईँले फाइनेन्सियल इन्सेन्टिभकै रूपमा लिनु चाहनुहुन्छ भने भलन्टियरिजम तपाईँको लागि सायद नहुन पनि सक्छ।
Not is not for you लागि होइन। ओके,
तर भलन्टियरिजम तपाईँले केही नयाँ कुरा सिक्ने, आफ्ना स्किल र क्षमतालाई अभिवृद्धि गर्ने परिपाटीको रूपमा पनि लिन सक्छौँ। जस्तै युवाहरूले भलन्टियरिङ गर्दाखेरि चाहिँ किताबी ज्ञानलाई व्यवहारिकमा उतार्नलाई एउटा सिप सिक्ने अभिप्रायबाट पनि गरेको पनि देखिन्छ, त्यो सही पनि हो, सही पनि हो।
आउने पक्कै नै हजुर,
तर अब भलन्टियरिङ गर्दाखेरि फाइनेन्सियल इन्सेन्टिभ नै हुनुपर्छ भन्ने चाहिँ भएन।
गोल राख्न चाहिँ हुँदैन,
तर भलन्टियरिङ गर्दाखेरि लाग्ने खर्च चाहिँ कतैबाट जुट्यो भने आफ्नो कतिपटक त आफ्नै पैसा खर्च गरेर पनि हामी भलन्टियरिङ गर्छौँ होइन, त्यो गर्छौँ पनि।
गरेको नि। I also have that experience हजुर,
तर त्यो यदि हामीले गर्न सक्दैनौँ, तपाईँलाई कुनै संस्थाले भलन्टियरिङ गराएको छ भने त्यो संस्थाले पनि सकेसम्म आफूले उहाँले गरेको कामको आर्थिक भार चाहिँ उहाँलाई नपरोस् भनेर त्यो हेर्ने चाहिँ समझदारीबाट हामीले निर्क्योल गर्नुपर्छ।
यो चाहिँ पर्यो
तर यो जागिर चाहिँ पक्कै पनि होइन।
पनि होइन। भलिन्टियरिङ आफै यो शब्दले नै भन्छ, it's an initiative जहाँ हामी सँगै आएर इम्प्याक्टको लागि काम गरिरहेछौँ र त्यो इम्प्याक्ट भनेको कजको इम्प्याक्ट रहेको छ।
हजुर हजुर हजुर
पक्कै पनि ब्युटिफुली भन्नु भइसकेको छ। भिएसओले गरिरहेको कामहरूमा अब अलिकति हाइलाइट गरौँ। भिएसओले धेरैवटा प्रोग्राम्सहरू एक्टिभली गरिरहेछ। मैले जब हजुरहरूको बारेमा रिसर्च गरेँ, हजुरहरूले जेन्डर बेस्ड भोइलेन्स प्रिभेन्सनदेखि ल्याएर इन्क्लुसिभ एजुकेसन र एक्टिभ प्रोग्राम भन्नेमा काम गरिरहनु, अलिकति हाइलाइट गरिदिनु यो प्रोग्राम्सहरू के हो र यो कति महत्त्वपूर्ण हो भिएसओ नेपालको लागि।
हजुर। म सबभन्दा कम्प्लेक्सबाट सुरु गर्छु अनि पछि सिम्प्लिफाई हुँदै जाँदै गरौँ।
हजुर, गर्दै जान्छु, हुन्छ हुन्छ, इट्स हजुर हजुर
सो एउटा हाम्रो कार्यक्रम एक्टिभ भन्ने प्रोग्राम छ।
एक्टिभ
एक्टिभ चाहिँ हाम्रो एफसिडिओ, अहिले हामी नेपालमा चाहिँ ब्रिटिस एम्बेसी काठमाडौँको ग्लोबल फन्डिङबाट आएको कार्यक्रम हो।
हजुर
त्यो कार्यक्रममा चाहिँ हामीले स्वास्थ्यको कुरा पनि गर्छौँ, त्यसमा हामीले समावेशी शिक्षाको कुरा पनि गर्छौँ र त्यसमा हामीले रेजिलेन्ट लाइभलीहुडको पनि कुरा गर्छौँ।
हजुर हजुर
रेजिलेन्ट लाइभलीहुडको कुरा गर्दाखेरि चाहिँ हामीले फेडरेसन अफ फार्मर्सहरूसँग काम गर्छौँ।
फार्मर्स
स्वास्थ्यमा गर्दाखेरि चाहिँ हेल्थ च्याम्पियन्सहरूसँग काम गर्छ। यदि नेपालमा भलन्टियरिङ राम्ररी काम गरेको हो भने एफसिएचबीहरू पनि हो होइन।
हजुर
एफसिएचबीहरूले पनि पक्कै पनि वुमेन can also lead भनेर उहाँले पनि डेमोन्स्ट्रेट गर्नुभएको छ।
हजुर
यति राम्रा राम्रा रिजल्टहरू ल्याउनु भएको छ म्याटर्नल हेल्थमा होइन।
हजुर वाउ
त्यो कन्टेक्समा उहाँहरूलाई पनि सहयोग गर्ने युवा हेल्थ च्याम्पियन्सहरूको पनि इङ्गेजमेन्ट हामीले गर्छौँ। त्यस्तै गरेर हामीले हेल्थ फेसिलिटिजलाई पनि अकाउन्टेबिलिटी बनाउनलाई सिटिजन लेड डेटाहरू जेनेरेट गर्दै अकाउन्टेबिलिटीको काम पनि गर्छौँ भने अब इन्क्लुजिभ एजुकेसनको कुरा, त्यसमा हाम्रा सिकाइ भन्ने पनि हेम्फेल फाउन्डेसनबाट सपोर्ट भएको त्यो पनि छ। त्यसमा चाहिँ बिग सिस्टर्सहरूको इङ्गेजमेन्ट जुन अघि नै पनि मैले यहाँलाई भनिसकेँ, त्यसमा गर्छौँ।
हजुर
र पहिला हामीले ब्रिटिस एम्बेसी काठमाडौँबाट नै एउटा कार्यक्रम पाएका थियौँ। त्यस्तै युएनएफपिएको सपोर्टमा पनि कार्यक्रमहरू पाएको थियौँ। त्यसमा चाहिँ हाम्रा जिबिबीका च्याम्पियन साथीहरूले चाहिँ हार्मफुल नर्म्सलाई प्रिभेन्ट गर्ने काम गर्नुहुन्थ्यो। त्यसमा चाहिँ फ्यामिली सेसन्सहरू, कपल सेसन्सहरू, ओपिनियन लिडर्सहरूसँग सबैसँग इङ्गेज गरेर, किन हामीसँग के छ भने महिला भएपछि चाहिँ सहेर नै बस्नुपर्छ होइन, आफ्नो आफ्नो दुःख पनि बताउनु भएन, आफूले भोगेका हिंसा पनि बताउनु भएन होइन।
हजुर ट्रु हो, मनका पीडा मनमै भनेर राख्नु पर्यो।
त्यो चाहिँ त्यो भयो भने चाहिँ तपाईँ you're very ideal नारी, आइडियल बुहारी, आइडियल छोरी भन्ने हुन्छ होइन।
Ideal वुमेन या हजुर ट्रु
त्यसलाई हामीले चिर्नुपर्छ र त्यो चिर्दै गर्दाखेरि विभिन्न सेक्युरिटी र जस्टिस सर्भिसहरूको एक्सेस गर्ने पनि हुँदैन भन्ने जुन नेगेटिभ नर्म्स छ, त्यसलाई पनि परिवर्तन गर्दै उहाँहरूले अगाडि बढ्नु भएको छ।
ट्रु।
अब जुन जेन्डर बेस्ड भाइलेन्सको अहिले हाम्रो 16 डेज अफ एक्टिभिजममा पनि गर्दाखेरि उहाँहरूले गर्नुभएका जुन एफर्ट्सहरूलाई सायद हामीले नमन गर्नु नै पर्छ होला।
आलु केही हजुर, पक्कै पनि हजुरले कति गहिरो कुराहरू एउटा प्रोग्रामले गरिरहेको इम्प्याक्ट समाजमा कतिसम्म लेभलमा छ भनेर हरेक लेयरमा केही न केही समस्या छ, त्यो हरेक त्यो लेयरमा काम गर्नु भनेको फेरि हरेक विकासको पूर्वाधारै त्यसरी बन्छ जस्तै लाग्छ कि बिस्तारै बिस्तारै हरेक लेयर्समा काम गर्नु। यो हरेक लेयर्समा यसरी काम गरिराख्दाखेरि जति हजुरहरूले एज अ हेड अफ प्रोग्रामबाट हजुरले काम गर्दाखेरि तपाईँको स्किल्स, तपाईँको एक्सपर्टिज त्यस्तै हुन्छ, तर भलिन्टियर्सहरूलाई चाहिँ यस्तो एकदमै गम्भीर मुद्दाहरू जस्तै gender based violence, inclusive education, यसमा चाहिँ एनी ब्याकग्राउन्डको व्यक्तिले भलिन्टियरिङ आएर गर्न सक्नुहुन्छ कि के तपाईँहरूको चाहिँ के इलिजिबिलिटी क्राइटेरिया पनि हुन्छ प्रोग्राम हेरिकन कि कुन चाहिँ भलिन्टियरलाई चाहिँ कता राख्ने, कसरी लैजाने, त्यस्तो हुन्छ कि हुँदैन?
डेफिनेटली यसमा भलिन्टियरिङमा त पहिला नै मैले के कन्ट्रिब्युट गर्छु भन्ने भावना यदि भयो भने, फर इक्जाम्पल मैले फरेस्ट इकोलोजी पढेको, तर म अहिले आउँदाखेरि मोर अन the social कम्युनिकेसनमा म काम गर्छु भन्दाखेरि त्यसैले केही गर्छु भन्ने भावना ठुलो हो।
ओके, हजुर, social एस्पेक्ट्समा या हजुर ठुलो हुनु,
तर त्यसमा पनि तपाईँको टेक्निकल स्किल भयो भने चाहिँ तपाईँले you can contribute more effectively हुन्छ।
हजुर हजुर हजुर,
त्यसैले दुइटैको कम्बिनेसन भयो भने बेस्ट हो, तर भलिन्टियरिङमा चाहिँ म गर्छु भन्ने भावनाले नै बढी then you learn क्या, तपाईँले सिक्न सकिहाल्नुहुन्छ नि।
नै त्यही हो सबसे ठुलो criteria. इलिजिबिलिटी क्राइटेरिया मैले गर्न सक्छु, स्वयंसेवक बन्न सक्छु, म मेरो टाइम दिन सक्छु, प्लिज मलाई के गर्ने मात्रै भन्ने भावना भयो भने हामीले जे पनि गर्न सक्छौँ।
हामीले जे पनि गर्न सक्छौँ।
हामीले हाम्रो समाज, आफू बसेको जन्मेको गाउँ घर सहरलाई परिवर्तन गर्न सक्छौँ पक्कै पनि।
हजुर हजुर।
शिखाजी, हामीले युवाकै भूमिका कुरा गरिराख्दाखेरि यस वर्षको नारा पनि युथ इन एसडिजिज भन्ने नारा रहेको छ। यो बारेको थिमको, यो नाराको बारेमा नै अलिकति चर्चा गरौँ न। यो नारा किन, यो नाराको महत्त्वपूर्ण के, महत्त्व कति छ भनेर।
जब हामीले विकासका कुराहरू गर्छौँ, विकासको कुरा गर्दाखेरि दिगो हुनुपर्छ भनेर नै सस्टेनेबल डेभलपमेन्टका गोलहरू आए होइन।
हजुर
सस्टेनेबल डेभलपमेन्टका गोलहरू यदि हामीले हेऱ्यो भने त्यहाँ विभिन्न लक्ष्यहरू छन्, जस्तै गरिबीको लक्ष्य छ, त्यहाँ शिक्षाको लक्ष्य छ, लैङ्गिक समानताका लक्ष्यहरू छन्, वातावरणसँग सम्बन्धित लक्ष्यहरू छन् होइन, कोअपरेसनको पार्टनरसिपको लक्ष्यहरू छन्, सबै पिसफुल्ली जिउनुपर्छ भन्ने लक्ष्यहरू छन्, अर्बन सिटिजहरूको लक्ष्य छन्।
हजुर हजुर हजुर
त्यो सबै त्यो लक्ष्य हुनु भनेको नै विश्वमा कम्प्लेक्स च्यालेन्जेसहरूको एउटा समाधानको लागि हामी एकजुट हुनु पर्यो।
ओ ओ समाधानतिर
त्यसमा सरकारले पनि त्यतिकै सशक्त भूमिका निर्वाह गर्नु पर्यो र नागरिक स्वयंले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ।
पक्कै पनि।
त्यसमा युवाहरूको महत्त्वपूर्ण स्थान हुन्छ र त्यो र फेरि उदाहरणको लागि पोभर्टीको मात्र मुद्दा हेरेर भएन, पोभर्टीसँग तपाईँको स्वास्थ्य पनि, स्वास्थ्यको लक्ष्य पनि लिङ्क छ, शिक्षाको लक्ष्य पनि लिङ्क छ, जेन्डर इक्वालिटीको लक्ष्य पनि लिङ्क छ। So all these issues are also कहिलेकाहीँ आइसोलेटेड जस्तो देखिए पनि एक अर्कासँग एउटा इन्टरलिङ्क छ, इन्टिग्रेटेड छ।
यो इन्टरलिङ्क छ, लिङ्क छ
त्यसैले त्यसलाई चाहिँ इन्टिग्रेटेड अप्रोच हुनु पर्यो र यो इन्टिग्रेटेड अप्रोच हुनलाई चाहिँ हामीले भलिन्टियरिङले चाहिँ much more contributive role play गर्छ, किन कम्प्लेक्स च्यालेन्जेसको लागि त अलि मच मोर अलि स्ट्रङ प्यासनेट रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ यो नाराको उपादेयता यसरी देख्छौँ।
हरूलाई लागि ट्याकल गर्न। हजुरले यो नाराको बारेमा भनिराख्दाखेरि, युवाहरूकै कुरा गर्दाखेरि हजुरको यत्रो लामो जर्नी एउटा भलिन्टियरिङमा गरिसक्नु भएको त यसरी बाहिरबाट यसो अब्जर्भ गर्दाखेरि चाहिँ भलिन्टियर्सहरू पहिला एकदमै धेरै भलिन्टियरिङ गर्न इच्छा रुचि देखा जस्तो लाग्छ कि समय सँगसँगै अहिले धेरै रुचि देखा जस्तो लाग्छ? यसो समय हेर्दा कुन समयमा चाहिँ भलिन्टियरिङ गर्ने एकदमै जागरुक युवाहरू चाहिँ कुन समयमा थियो जस्तो लाग्छ हजुरलाई?
कहिलेकाहीँ चाहिँ हामीले समयसँग हामी परिवर्तन हुन नै पर्छ। जस्तै अब हाम्रा बुवाहरूले को कुरा गर्दाखेरि उहाँहरू गुठीमा बढी इङ्गेज हुनुहुन्थ्यो होइन, उहाँहरूले मर्दा पढ्दा आफ्ना समाजमा सहयोग गर्ने परम्परा गर्दै गर्दा हामीसम्म आउँदाखेरि हामी सामाजिक विकासमा होइन, हामी सोसियलमा हामी आयौँ।
हो, इङ्गेज्ड, हजुर, गर्दा रिलिजियसबाट बिस्तारै सोसियली पनि आउँदै, हजुर
अहिलेको युवाहरू आउँदाखेरि किन नभएको छैन, जस्तै तपाईँको कुनै कुकुर हराएमा पनि होइन त्यो जागरुक छ।
कति जागरुक छ अहिले।
अब यदि त्यो चौपायाहरू कतै बाहिर भेटियो भने पनि त्यो एउटा सञ्जाल छ। यदि ब्लड डोनेसनको लागि केही काम पर्यो भने पनि त्यो छ।
काम गर्नुपर्ने
सो अहिलेको युवाहरू चाहिँ म बढी क्रिएटिभ देख्छु, किन उहाँहरूले चाहिँ मच मोर सोसियल मिडियाबाट, पहिला त हामीले केही कुरा गर्नलाई, केही जम्मा गर्नलाई पनि गाह्रो थियो नि त, सोसियल मिडिया थिएन।
क्रिएटिभ हो, गाह्रो हुन्थ्यो किनकि सोसियल मिडिया थिएन।
अहिले चाहिँ अहिलेका युवाहरूले चाहिँ मच मोर क्रिएटिभ ढङ्गबाट सोसियल मिडिया प्लेटफर्म्सलाई युज गरेर भलन्टियरिङलाई पनि एउटा डिजिटल क्याम्पेनिङ र डिजिटल भलन्टियरिङको रूपमा र रिमोट भलन्टियरिङको कन्सेप्टहरू एकदमै स्ट्रङली इफेक्टिभली ल्याएको देख्दाखेरि, युवाहरूलाई देख्दाखेरि चाहिँ हामीले त केही पनि गरेकै नै छैन जस्तो लाग्छ।
एक्ज्याक्टली, त्यो कुरा देख्दाखेरि चाहिँ छैन जस्तो लाग्छ।
I feel very proud of the young generation, they are leading the volunteering.
How they wow, that's lovely. हजुरले यो भनिराख्दाखेरि यहाँ हजुर एउटा अर्गनाइजेसन संस्थाले गरिरहेको इम्प्याक्ट, हजुरको आफ्नो पर्सनल जर्नी, युवाहरू आफैले पनि गरिरहेको इम्प्याक्ट, तर यो सबै चिजलाई जोड्ने काम कसको हुन्छ? राज्यको हुन्छ। र राज्यको भूमिकाको बारेमा कुरा गरौँ। जब भलन्टियरिङ्सको कुरा हुन्छ, नेपाल सरकारले कस्तो खाले प्राथमिकता दिइरहेको छ जस्तो लाग्छ भलन्टियरिङको कुरामा? भलन्टियरिङमा के कस्ता कोलाबोरेसन्सहरू गरिरहेको छ? नेपाल सरकारको कस्तो छ त सपोर्ट टुवर्ड्स भलन्टियर?
अब यो हाम्रो सामाजिक ढङ्गबाट नै अगाडि आएको र पहिला परापूर्व कालदेखि नै आएकोले गर्दाखेरि गभर्मेन्ट भनेको पनि हामी आफै नै हौँ होइन, त्यही समाजबाट आएका उपजहरू नै हौँ।
Home हो, ब्युटिफुल
त्यसैले भलन्टियरिङप्रति उहाँहरूको नकारात्मक भावना त हामीले कहिले पनि देखेनौँ। जब हामी भिएसओ भएर गर्छौँ, उहाँहरूले हामीलाई एकदमै राम्ररी चिन्नुहुन्छ, उहाँहरूले भलन्टियरिङलाई एकदमै पोजिटिभली लिनुहुन्छ।
देखेको छ। त्यो लिनुहुन्छ।
That's the plus point होइन।
हजुर
कुनै पनि विपदका कामहरू भयो भने भलन्टियरिङ गरौँ, भलन्टियरलाई आह्वान पनि उहाँहरूले गर्नुहुन्छ, त्यो पनि एउटा राम्रो पक्ष हो।
हजुर,
तर भलन्टियरिङको लागि तपाईँले भन्नुभयो विभिन्न टायरमा हाम्रा सरकारहरू छन् होइन, यता राष्ट्रिय तहमा, प्रोभिन्समा, स्थानीयमा, तर हाम्रो भलन्टियरिङ पोलिसी छ त?
स्थानीयमा छ।
छैन नि त होइन।
छैन। ओके।
सो हाम्रो भलन्टियरिङ पोलिसी अझै पनि मस्यौदा फर्ममा नै छ होइन। त्यो मस्यौदा फर्ममा भएको भलन्टियरिङ पोलिसीले भलन्टियरिङको प्रोग्रामहरू गर्ने, भलन्टियरहरूलाई कोअर्डिनेट गर्नलाई एउटा काउन्सिल बनाउने भन्ने छ, तर त्यो एन्डोर्स अझसम्म नहुँदाखेरि चाहिँ अलिकति सरकारले पक्कै पनि पोजिटिभली त लिनु भएको छ, तर नीतिगत ढङ्गबाट पनि उहाँहरूले अझ स्ट्रङ्ग रूपमा इन्फ्लुएन्स।
स्वयंसेविकाको भाव, सेवकको भावना रहेको भएर पनि यसलाई पोलिसीमा इन्टरभिन गर्ने सायद कतै कतै प्राथमिकता सरकारको नपरे पनि हुनसक्छ। तर भलिन्टियरिङलाई पनि एउटा नीतिमा ल्याउन सक्यो भने चाहिँ, हरेक चिजलाई एउटा सिस्टममा बसाल्न सक्यौँ भने, आफ्नै मनकै भावनाले गर्यो भने मनको भावनालाई पनि हामीले चाहिँ पक्कै पनि निर्धारित गर्न चाहिँ सक्नुपर्छ। अनि अगेन यहाँ भूमिका हुन्छ राज्यको। र आजको यस विशेष दिनमा पनि हामी फेरि पनि राज्यलाई के अनुरोध गर्न चाहन्छौँ भनेर भन्दाखेरि यो कन्भर्सेसन मार्फत के भलिन्टियरिङ एउटा एकदमै राम्रो भावना हो र यो भावनालाई नीतिमा ल्याउनु भनेको चाहिँ सरकारको भूमिका हुन्छ, जहाँ सबैजनाले आफ्नो भावनालाई पनि एकदम निर्धारित र सरकारको कानुनी दायरामा बसेर काम गर्न सक्नु पनि एकदमै ठुलो भूमिका रहेको पनि हुन्छ। शिखाजी, अब भलिन्टियरिङमा तपाईँले जसरी भनेर नीतिको कमजोरी छ, नीति चाहिएको छ, त्यसलाई कानुनी व्यवस्था चाहिएको छ, त्यो एउटा पाटो भइराख्दाखेरि पक्कै पनि I think यहाँ धेरै भूमिका मैले सरकारको नै देखिरहेको छु। तर सरकारको बाहेक अब हजुरहरूले यति धेरै इनिसिएटिभ गरिरहनु भएको छ, हजुरको ठुल्ठुलो प्रोजेक्ट्सहरूको पनि प्लान्सहरू होला। सो एउटा भलिन्टियरले चाहिँ हजुरहरूसँग काम गर्नको लागि चाहिँ के कस्तो प्रक्रिया चाहिँ गर्नुपर्छ, तपाईँहरूलाई कसरी रिच आउट गर्ने?
हाम्रो भलन्टियरिङ रिक्रुटमेन्ट प्रोसेस एकदम ट्रान्सपरेन्ट हुन्छ।
हजुर
जसरी हामीले कुनै पनि पोजिसनको लागि एडभर्ट गर्छौँ त्यसरी नै एडभर्टहरू निस्किन्छ।
हजुर
त्यो एडभर्टहरूलाई बेस गरेर यहाँहरूले अप्लाई गर्नुभयो भने यो चाहिँ हाम्रो फेरि भिएसओ चाहिँ we also believe on the blended volunteering.
हजुर
अघि नै पनि मैले यहाँहरूलाई निवेदन गरेँ, इन्टरनेसनल, नेसनल र कम्युनिटी भलन्टियरहरू हुन्छ।
हजुर हजुर,
यो सबै भलन्टियरिङको लागि हाम्रो रिक्रुटमेन्ट प्रोसेस ट्रान्सपरेन्ट हुन्छ।
मिक्स गर्यो।
विभिन्न भलन्टियरिङको लागि रिक्रुटमेन्ट भ्याकेन्सी एडभर्टहरू जस्तै एडभर्टहरू आइरहेको हुन्छ, त्यसमा अप्लाई गर्ने, त्यो रिक्रुटमेन्ट प्रोसेसबाट हामी गएर त्यसमा सेलेक्ट भएर लिने।
सो यो चाहिँ हामीले कता सबै पाउन सक्छौँ? अनलाइनमा हजुरहरूको सिधै अनलाइनमै सबै हुन्छ?
अनलाइनमा पनि हुन्छ हाम्रो, स्पेसली हामीले जब पोर्टल्सहरूबाट हामीले त्यसलाई रिले गरेर आउँछौँ।
हजुर, गर्नुहुन्छ। सो भिएसओमा रिच आउट गर्न गाह्रो छैन, सजिलोसँग गुगल गरेर नै पायो।
छैन, छैन, सहज। हजुर,
हामीले नीतिको च्यालेन्जेसको कुरा गऱ्यौँ, भिएसओले गरिरहेको इम्प्याक्टको कुरा गऱ्यौँ। भलिन्टियरिङमा आजको समयमा चाहिँ तपाईँले चाहिँ अझै बेटर हुन सक्ने चिज चाहिँ के हो जस्तो लाग्छ?
यसमा चाहिँ अझ हामीले अघि न यहाँले भन्नुभयो मनबाट हुने कुरा हो, तर यो मनबाट हुने कुरा पनि अलिकति इम्प्याक्टफुल चाहिँ हुनु पर्यो होइन।
हुनुपर्छ।
जस्तै हामीले भलिन्टियर गऱ्यौँ, ल गरिहालौँ न भनेर गर्नु भएन।
हजुर, भएन।
So it should be impactful. Impactful कहिले हुन्छ त भने त्यसको लागि तपाईँले म यतिसम्म काम गर्छु, यतिसम्म गरेको कामको चाहिँ यो भयो भने चाहिँ भनेपछि सूचकहरू, इन्डिकेटर, प्रगति मापक सूचकहरू हुनु पर्यो र रेगुलर मोनिटरिङ इभ्यालुएसन्सहरू भयो भने अनि बल्ल हामी इम्प्याक्टफुल काम गर्न सक्छौँ होला।
इन्डिकेटर, हजुर,
सायद जिन्दगीमा पनि हामी यहाँसम्म पुग्छौँ भन्ने एउटा टार्गेट हुन्छ नि, सो टार्गेट फिक्स गरेर त्यसलाई रेगुलर रूपमा फलोअप गरेर हामीले हेर्नु पर्यो।
टार्गेट गोल, या ट्रु।
So you need to be accountable.
त्यो एउटा चेकलिस्ट जस्तो कि म यदि भलिन्टियरिङ गर्दैछु भने मलाई किन यो गोल चाहिएको छ, म भलिन्टियरिङै किन गर्दैछु पहिलो तहमा, त्यसलाई टक टक लिस्ट गर्यो भने, हामी त्यसरी काम गरिदियो भने सायद युनिभर्सको फोर्स पनि यति ब्युटिफुल छ कि त्यसलाई मेनिफेस्ट गरे जस्तो हुन्छ र त्यो हाम्रै लागि नै बन्दै जान्छ, हामीले टक टक टिक गर्दै जान्छौँ। हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। शिखाजी, आइराख्दाखेरि आफ्नो जब यो जर्नी, भलिन्टियरिङ जर्नी देख्नुहुन्छ, कस्तो लाग्छ? आफ्नो जर्नीलाई सम्झिँदाखेरि कस्तो कस्तो महसुस हुन्छ?
अझै पनि धेरै गर्नु छ जस्तो लाग्छ होइन।
अझै पनि धेरै गर्न बाँकी छ।
म जस्तो चेपाङहरूमा गरेँ, मुसहरमा गऱ्यौँ, केही हदमा हाम्रो डब्लुआइआइटीबाट महिलाहरूलाई सूचना प्रविधिमा ल्याउने पनि काम गरिरहेका छौँ।
हजुर हजुर, गर्नु
भिएसओबाट यति राम्रा राम्रा हाम्रा कामहरू भइरहेछ, इम्प्याक्टफुल चेन्जेसहरू आइरहेछ, तर स्टिल गर्नु छ। युवाहरूबाट धेरै सिक्नु छ। युवाहरूले गर्नुभएका जुन वाइडर अडियन्समा पुग्ने म्यासिभ क्याम्पेन्सहरू गर्नु छ, जुन युवाहरूले एउटा हार्मफुल नर्म्सलाई चिरेर पोजिटिभ नर्म्स जुन ल्याइराख्नु भएको छ, उहाँहरूले गरेका अभ्यासहरूबाट सिक्नु छ। गर्नु अझ धेरै नै छ, गर्नु अझ।
हजुर, हजुरले भनिराख्दाखेरि हजुरको परिवारको भलिन्टियरिङ, हजुरको यो जसरी गरी काम गरिरहनु भएको छ, कस्तो छ साथ?
अब भलन्टियरिङमा त अब हामी धेरै, मेरो श्रीमान पनि यो सामाजिक विकासमा नै गर्नुहुन्छ, मेरो छोरा पनि he is also very much into the volunteering गर्न रुचाउँछ, उसले पनि केही गरौँ भने।
सबै परिवार नै भलिन्टियरिङमा हुनुहुन्छ। ओ वाउ, हजुर, volunteering, वाउ, हजुर, हजुर,
सो it's more हाम्रो त फ्यामिली
ब्लडमै रहेछ, सबैको परिवारको ब्लडमै रहेछ। वाउ, हजुर,
परिवारमा नै छ। सो it's more like किन भलन्टियरिङ गर्दाखेरि परिवारको पनि साथ चाहिन्छ, सबैको साथ चाहिन्छ।
साथ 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 चाहिन्छ। हजुर,
सबै मिल्यौँ भने हाम्रो देशलाई एकदमै एउटा राम्रो देशको रूपमा हामीले देखाउन पक्का पनि हामी सक्छौँ।
राम्रो गर्न सकिन्छ पक्कै पनि। शिखाजी, हजुरको परिवारको साथ सँगसँगै हाम्रो पनि हजुरलाई निकै ठुलो साथ रहेको छ। जुन इम्प्याक्ट हजुरले यति वर्षमा गरिसक्नु भएको छ, नेपालको ग्रामीण क्षेत्रसम्म गएर कसरी हुन्छ, विभिन्न कम्युनिटीमा, समुदायमा बसेर काम गरिरहनु भएको छ, त्यसले जुन रिजल्ट लिएर आइरहेको छ, जसले कसरी काम गरिरहेको छ भन्दाखेरि भलिन्टियरीको ब्युटी के हुन्छ भने आजको भोलि देख्न नसकिने चेन्ज हुनसक्छ, तर 10 वर्षपछि, 15 वर्षपछि कसैको जीवनमा आएको परिवर्तन देख्न पाउँदाखेरि त्यसले एक्चुअली एउटा छुट्टै खुसी पनि दिन्छ र तपाईँले त्यो खुसी छर्ने काम गरिरहनु भएको छ, त्यसलाई निकै निकै धन्यवाद भन्न चाहन्छु। लगभग हामी आज कार्यक्रमको अन्त्यमा आइसकेको छ। आजको अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको एउटा केही लास्टमा हाम्रो दर्शकहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
पक्कै पनि अघि नै पनि हामीले भन्यौँ भलन्टियरिङबाट मात्र समानुपातिक विकास सम्भव छ।
हजुर हजुर,
हामी सबै आफ्नो तहबाट भलन्टियरिङ गरौँ र भलन्टियरिङ गर्ने कोही छन् भने उहाँहरूलाई पनि सिक्ने र सिकाउने वातावरण दिउँ।
हो, हजुर,
इन्भेस्टमेन्ट, डेभलपमेन्टमा इन्भेस्टमेन्ट अलिक कम छ।
हो,
कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि विभिन्न प्राइभेट सेक्टर, सरकारी र गैर सरकारी सबै निकायहरू एकजुट भएर भलन्टियरिङ मार्फत देशलाई अगाडि बढाउने प्रक्रियामा हामी सबैले साथ दियौँ।
पक्कै पनि, र हामीले साथ दिनुपर्छ भन्दै आज हजुरले हामीलाई जुन समय दिनुभयो त्यसको लागि निकै निकै धन्यवाद शिखाजी। आजको एकदम महत्त्वपूर्ण समय र एकदमै महत्त्वपूर्ण कुराहरू हामीलाई गर्नुभयो, त्यसको लागि धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भिएसओका हाम्रा प्रक्रियाहरू, प्रयासहरू बोल्ने र आफ्ना मनका कुरा पनि भन्ने जुन मौका दिनुभयो त्यसका लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
र आज यो विशेष एपिसोडमा हामीले कुरा गरिसकेको छौँ भलन्टियरिङ, इन्टरनेसनल भलन्टियरिङ डेमा हामीले गर्न सक्ने कुरा भनेको किताबी ज्ञानबाट पनि बाहिरको ज्ञान, संसार व्यवहार बुझ्नको लागि पनि भलन्टियरिङ कति महत्त्वपूर्ण हुन्छ। र आज यो भलन्टियरिङको मेसेज दिँदै आजको यो दिनको फेरि पनि शुभकामना दिँदै अब हामी गुड मर्निङ नेपालबाट बिदा लिन चाहन्छौँ। हामी भोलि शुक्रबार विशेष बनाइहाल्छौँ। Thank God it's फ्राइडेको एनर्जी लिएर हजुरहरूसँग जोडिन्छौँ। अहिले हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।